स्थानीय सरकारले समाज व्यवस्थापनका लागि गर्दै आएको कामहरू मध्येको एक महत्त्वपूर्ण काम हो न्याय सम्पादन, अर्थात् अर्धन्यायिक निकायका रूपमा गरिने काम। अहिले सिन्धुपाल्चोकको चौतारा साँगाचोगडी नगरपालिकाले यस्तै न्यायिक कामलाई तीव्रताका साथ अघि बढाइरहेको छ।
मान्छेहरूको नानी पनि आएको थियो अस्ति नै एउटा।
सुनिता रखाल होला।
नाम चाहिँ मलाई थाहा भएन, माले महको बुहारी क्या।
यी हुन् चौतारा साँगाचोगडी नगरपालिका 11 पोखरेकी नानीमाया गिरी। गिरीले खेतमा पानी लगाउन नपाएपछि आफू अन्यायमा परेको भन्दै पानी लगाउन नदिने 7 जनालाई विपक्षी बनाई न्यायिक समितिमा उजुरी दर्ता गरिन्। त्यसपछि समितिले दुवै पक्षलाई बोलाएर छलफलमा राख्यो। विवाद टुङ्गो लगाइँदा दुवै पक्षले आआफ्नो जित भएको महसुस गरेका छन्।
अब यो मुद्दा चल्दा चल्दै ठुलो ठाउँमा पुग्यो भए उनीहरूलाई पनि गाह्रो हुन्थ्यो, हामीलाई पनि गाह्रो हुन्थ्यो होइन। उहाँहरूले सम्झाइ बुझाइ गरेर राम्रोसँग गरिदिनु भयो। यो चाहिँ मलाई असाध्यै राम्रो लागेको छ।
अहिले चाहिँ पानी भएको ठाउँमा सबैले सिँचाइ गरेर खान पाउनुपर्ने भन्ने त्यहाँ निर्णय गरियो होइन। सबैजना सहमति भएर के गर्ने त भनेपछि ल त्यो पानी एक ठाउँमा जम्मा गर्ने होइन, जम्मा गर्ने र अनि त्यहाँबाट एक ठाउँबाट सबैजनाले बाँडेर लाउने, त्यो पानी सिँचाइ सबैले गर्न पाउनुपर्छ भन्ने सहमति भएर निर्णय गरेपछि अहिले वडाले बजेट पनि अस्ति के अरे छुट्याइदिइसकेको छ। अब त्यसलाई चाहिँ त्यो पोखरी बनाएर अनि अब जतिजनाको जग्गामा लाग्ने हो नि त्यो पानी, त्यतिजनाको जग्गामा लाग्ने ठ्याक्क सहमति गरेर अनि।
त्यस्तै कुबिन्डेकी चन्द्रमाया दुलालको मृत्यु पश्चात उनीसँग रहेका सुनका गहनाको विषयमा भएको विवादलाई लिएर उनका भदा कृष्णप्रसाद नेपालले न्यायिक समितिमा उजुरी दिए। विवाद निरूपण गर्न न्यायिक समितिले दुवै पक्षलाई छलफलमा बोलायो। इजलासमा दुई पक्षबीच छलफल भएपछि मेलमिलाप भयो। मृतक फुपू दिदीको स्याहार सुसार गरेकाले विपक्षीले गरगहना फिर्ता गर्नुपर्ने फैसला न्यायिक समितिले गर्यो।
विवाद चाहिँ हाम्रो के थियो भने मेरो फुपू दिदी, उहाँको आमा ठुली आमा हुनुहुन्थ्यो, उहाँको आर्थिक उहाँको लेनदेनको कुरा थियो। त्यो लेनदेनको कुरामा चाहिँ हामीले चाहिँ पटक पटक उहाँसँग कुरा गर्दाखेरि त्यो लेनदेनमा उहाँले कारोबार गर्न मान्नुभएको थिएन। त्यसो भएपछि हामी बुवाले चाहिँ न्यायिक समिति नगरपालिकाको न्यायिक समितिमा निवेदन दिनुभयो। त्यसमा निवेदन दिने क्रममा चाहिँ पहिलोचोटि न्यायिक समितिले पहिलोचोटि राखेको उहाँलाई र हामीलाई त्यसमा चाहिँ सहमति नभएपछि अर्कोचोटि फेरि बोलायो। दोस्रोचोटि बोलाउँदाखेरि चाहिँ उहाँको र हाम्रोमा चाहिँ सहमति भएर लेनदेनको आर्थिक कारोबारको कुराहरू मिल्यो। त्यसपछि हामी चाहिँ पहिला जस्तो थियो त्यस्तै नै भयौँ र अहिले पनि खासै त्यस्तो नराम्रो छैन।
स्थानीय सरकार सञ्चालन ऐनले पानीघाट, बाली नोक्सानी, ज्येष्ठ नागरिकको पालन पोषण, जग्गाको सातसीमा लगायतका विवादको समाधान गर्ने अधिकार न्यायिक समितिलाई दिएको छ। यसै अधीनमा रहेर नगरपालिकामा हालसम्म 109वटा विवाद दर्ता भएका छन्, जसमा 44वटा मिलापत्रको माध्यमबाट टुङ्ग्याइएको छ, एक फैसला गरिएको छ। अन्य केही डिसमिस तथा लगतकट्टा गरिएको छ भने बाँकी विचाराधीन र प्रक्रियागत अवस्थामा छन्।
उहाँहरूले हामीसँग आएर विषयहरू राख्दाखेरि उहाँहरूलाई पैसा खर्च गर्नु पर्दैन। हामीसँग 100 रुपियाँ न्यायिक समितिमा निवेदन दिँदाखेरि हाम्रो 100 रुपियाँ चाहिँ राजस्व लाग्छ र त्यसपछि भनेको उहाँहरूको समयको बचत अनि आफ्नो कुरा निर्धक्कका साथ आफ्नो जनप्रतिनिधि अब न्यायिक समितिको सदस्य पनि र संयोजक पनि उहाँहरूलाई चाहिँ आफ्नो कुरा भन्न पाइने यो एउटा विषय भयो भन्दा।
नागरिकले सजिलै उजुरी दिन सक्ने, प्रक्रिया बुझ्न सक्ने र निशुल्क सेवा पाउने भएकाले न्यायिक समितिप्रति विश्वास बढेको देखिन्छ। न्यायिक समितिको सक्रियताले गाउँ स्तरमै न्याय सुनिश्चित गर्ने स्थानीय सरकारको प्रयासलाई बलियो बनाइरहेको छ। नागरिकको समय, पैसा र तनाव बचाउँदै सामाजिक मेलमिलापमा आधारित समाधानको संस्कार पनि विकास हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।